2022 सालदेखि सुरु गरिएको राष्ट्रिय सेवादलले देशभरि 43,632 जना विद्यार्थीलाई विभिन्न तालिम मार्फत अनुशासन सिकाएको छ। बर्दियाको गुलरिया नगरपालिकाका श्री कोटही माध्यमिक विद्यालय, ध्रुव माध्यमिक विद्यालय र शम्भुशरण माध्यमिक विद्यालय तथा सूर्यपटुवाको त्रिभुवन माध्यमिक विद्यालयमा पनि दलले विभिन्न सचेतनामूलक प्रवचन सुरु गरेको हो। प्रत्येक विद्यालयबाट 36 जनाका दरले 144 जना विद्यार्थीलाई प्रवचन दिन सुरु गरिएको हो। सहभागीलाई ड्रेस, बुट, जर्सी लगायतका 22 प्रकारका सामग्रीहरू नेपाली सेनाले सहयोग उपलब्ध गराएको छ। सेवादलमा आबद्ध विद्यार्थीलाई खुकुरी, डिल, तेक्वान्दो, एरोबिक, सैनिक कला लगायत तालिमहरू दिइन्छ। सहभागीहरूले 79 दिन विद्यालयमा र 21 दिन हात्तीखोर नवलपुरमा क्याम्पिङ मार्फत तालिम पाउनेछन्।
अनुशासित बनाउने, युवाहरूमा इमान्दारिता तथा वफादारिताको भावनाको विकास गराउने, युवाहरूमा राष्ट्रियताको भावनाको विकास गराउने, नेतृत्व विकासको क्षमता अभिवृद्धि गर्ने र विपदको समयमा उद्धार तथा राहत कार्यमा स्वयंसेवकको भूमिका निर्वाह गर्न सक्ने असल तथा अनुशासित नागरिक बनाउने रहेको छ।
सेवादलमा आबद्ध विद्यार्थीले विपद व्यवस्थापन, ट्राफिक सचेतना, स्वास्थ्य शिविर लगायत सांस्कृतिक कार्यक्रमका तालिम समेत प्राप्त गर्छन्। सेवादलमा सहभागी विद्यार्थी तालिम तथा प्रशिक्षणबाट सन्तुष्ट देखिन्छन्।
यस राष्ट्रिय सेवा दलमा मलाई भाग लिँदा हामीहरूलाई एकदमै गर्व महसुस भएको छ। पहिलो कुरा अनुशासन र आफ्नो जिम्मेवारीहरू कसरी ग्रहण गर्नुपर्छ भन्ने कुरा सिक्छु जस्तो लागेको छ र अनुशासन धेरै ठुलो कुरा हो भन्ने आशा राखेको छु।
विद्यालयले माग गरेपछि नेपाली सेनाको भैरव प्रसाद गण सुरक्षा गुल्मले कार्यक्रम उपलब्ध गराएको हो। कार्यक्रम मार्फत विद्यार्थीलाई राष्ट्रिय भक्ति भावना, अनुशासन लगायत विपदमा सहयोग पुर्याउन मद्दत पुग्ने विद्यालयको आशा छ।
विद्यार्थी माझमा राष्ट्रभक्तिको भावना जागृत गराउन, अनुशासित बनाउन, विपदमा सहयोग गर्ने एकदमै जागृत गराउने भएकोले असाध्यै महत्त्वपूर्ण छ। यसका लागि यो विद्यालयले विगतदेखि नै प्रयास गरिरहेको थियो र यसपालि भैरव प्रसाद गणले हाम्रो विद्यालयमा आवश्यक देखेर यहाँ 36 जना जुनियर ब्याच तयार गरिदिएको छ र सहयोग गरेको छ।
विद्यार्थीलाई अनुशासनसँगै देशभक्तिको भावना जागृत गराउन सञ्चालन गरिएका यस्ता तालिम तथा प्रशिक्षण उपलब्धिमूलक हुने अपेक्षा गरिएको छ। यादव आचार्य, बर्दिया।